2078-79 को न्यायिक समितिको वार्षिक प्रतिवेदन सभामा प्रस्तुत गर्नका लागि उपप्रमुख श्री महेन्द्र विक्रम बेगालाई समय उपलब्ध गराउँदछु।
आर्थिक वर्ष 2078-79 को न्यायिक समितिको वार्षिक कार्य प्रगति प्रतिवेदन। कार्यकारी सारांश। यस धरान उपमहानगरपालिकाको न्यायिक समिति स्थानीय तहको न्याय निरूपण गर्ने एक महत्वपूर्ण र अभिन्न अङ्गको रूपमा रहेको छ। नगरवासीको कानुन प्रदत्त अधिकारको प्रचलनमा अवरोध भएमा न्यायिक समितिले नागरिकलाई त्यस्तो अधिकार स्थापित गरी छिटो छरितो रूपमा स्थानीय स्तरमा नै पहुँच स्थापित गरेको छ। जोखिममा रहेका आर्थिक, सामाजिक, भौगोलिक वा शैक्षिक दृष्टिले पछाडि परेका लिङ्ग, जाति, भाषा, धर्म, क्षेत्र, उमेर समूह आदिको न्यायमा पहुँच दिलाउन तथा स्थापित गर्नका लागि स्थानीय तहको भूमिका रहेको छ। यसले आम नागरिकलाई राज्य र शासन प्रणालीप्रति विश्वास गर्ने वातावरण तयार पारेको छ। समय, पैसा र ज्ञानको कमीले गर्दा अन्याय सहेर बस्नुपर्ने अवस्थालाई यसले कम गर्दै अदालत जानुपर्ने समय र लाग्ने खर्चको बचत गरेको महसुस गरेका छौँ। यस धरान उपमहानगरपालिका न्यायिक समितिले आर्थिक वर्ष 2078-79 भरिमा गरेका कार्यहरू, समस्याहरू, राय सुझाव समेत समेटी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 53(2) नं बमोजिम प्रतिवेदन तयार गरी यस गरिमा सभा नगरसभा समक्ष पेश गरिएको छ। न्यायिक समितिबाट सम्पादित काम। धरान उपमहानगरपालिका न्यायिक समितिले यस्तो व्यवहारबाट विवादित दुवै पक्षले आफूमाथि समान व्यवहार भएको महसुस गरी विवाद निरूपण कार्यमा सजिलो र सहज वातावरण तयार गरी आफ्नो न्याय सम्पादन गरिरहेको छ। न्यायिक समितिका पदाधिकारी र जनताको बीचमा फरक वर्ग, क्षेत्र, समुदाय लगायत कुनै पनि आधार भएको महसुस नहुने गरी विवादको निरूपण गर्नका लागि समान आसनमा बसेर विवादको समाधान गर्ने अवसर न्याय समितिलाई रहेको छ। यस धरान उपमहानगरपालिका न्यायिक समितिले ध्यान बमोजिमका विधि अपनाई न्याय सम्पादन गरिरहेको अवस्था छ। क धरान उपमहानगरपालिका न्याय सम्पादन कार्यविधि सम्बन्धी ऐन 2075 का अनुसार प्रक्रियालाई पालना गरी मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने गरेको। नम्बर ख, न्यायिक समितिमा पेश भएको मुद्दाहरूमा ज्येष्ठ नागरिक, बालबालिका, असहाय, अशक्त, अपाङ्ग तथा महिलालाई विशेष प्राथमिकता दिने गरेको। नम्बर ग, विवाद समाधानमा मेलमिलापलाई अधिकतम प्राथमिकतामा राखेको। नम्बर घ, न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) बमोजिमका निर्णयहरू गर्नुपर्ने विषयका विवादमा समेत मेलमिलापको प्रयास मार्फत नै समाधान गर्ने गरेको, मेलमिलाप हुनै नसक्ने अवस्थामा मात्र निर्णय गर्ने गरेको। नम्बर 9, विभिन्न क्षमता विकास तथा रिप्लेसमेन्ट तालिम, अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सञ्चालनको माध्यमद्वारा न्याय सम्पादनलाई थप प्रभावकारी बनाइएको। नम्बर 6, न्याय समितिको छुट्टै स्टाफ निर्माण भई सञ्चालनमा आएको। नम्बर 6, टोल विकास संस्थाका प्रतिनिधिहरूलाई न्यायिक समितिको अधिकार क्षेत्र तथा कानुन सम्बन्धी आधारभूत ज्ञान जानकारी गराउने उद्देश्यले टिएलओ सचेतना कार्यक्रम सञ्चालन गरेको। न्यायिक समितिले आर्थिक वर्ष 2078-79 मा भएका कार्यहरू। यस आर्थिक वर्षमा न्यायिक समितिमा रहेका मुद्दा दर्ता फर्चेको विवरण, प्रगति विवरण संख्या, उजुरी निवेदन दर्ता 53, जिम्मेवारी सारेको 24, जम्मा उजुरी 77, उजुरी फर्चौट संख्या 51, फर्चौट पर्सेन्ट चाहिँ 66.23%, मेलमिलाप भएको 21, मेलमिलाप हुन नसकी सम्बन्धित निकाय जान जानकारी गराएको 9, निर्णय गरेको 10, निवेदनको पक्ष सम्पर्कमा नआई डिसमिस भएको तारिक गुजारेको 10, समितिमा विचाराधीन मुद्दा 26, न्यायिक समितिमा भएको बैठक संख्या 62। न्यायिक समितिमा आर्थिक वर्ष 2078-79 दर्ता भएका विषयगत मुद्दाको विवरण। मुद्दा जग्गा किचलो तथा सात सिमाना सम्बन्धी 19, मानिस झिकाई छलफल गराई पाउँ 22, इज्जत आमद अनुसार खाना लाउन दिलाइ पाउँ 4, लेनदेन सम्बन्धी 3, घर बहाल दिलाई घरकोठा खाली गराई पाउँ 4, ज्याला मजदुरी सम्बन्धी 1, ज्येष्ठ नारीको हेरचाह 1, जम्मा 53। आगामी कार्ययोजना तथा सुझाव। समाजमा रहेको भेदभाव, छुवाछुत, लैङ्गिक हिंसा जस्ता कुप्रथाको अन्त्य गर्न स्थानीय सरकार प्रतिबद्ध रहनुपर्दछ। यसलाई न्यायको माध्यमबाट उपलब्धिमूलक बनाउनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण खम्बा भनेकै न्यायिक समिति हो। समाजलाई समावेशी, मर्यादित, समतामूलक र स्वअनुशासित बनाउनका लागि न्यायिक समितिको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। उमेर, लिङ्ग, अपाङ्गता, जातीय उत्पीडन, धर्म, आर्थिक वा अन्य हैसियत भएको जेसुकै भए पनि त्यसमा अपमान, असमान व्यवहार वा भेदभाव नगरी सामाजिक तथा राजनीतिक समावेशीलाई प्रवर्धन, असमानता कम गर्नका लागि न्यायिक सहभागिता बढाउनु पर्ने हुन्छ। राजनीतिक, आर्थिक तथा सार्वजनिक जीवनको सबै क्षेत्रमा सहभागिता तथा समान अवसर सुनिश्चित गर्नेतर्फ स्थानीय सरकारले गर्नका लागि न्यायिक समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। यस्ता भूमिकालाई व्यवहारमा अझ सहज रूपले उतार्न आगामी कार्ययोजना तथा सुझावहरूलाई निम्नानुसार प्रस्तुत गरेका छौँ। 1. मुद्दाको चाप, जनसङ्ख्या, भूगोल तथा स्रोत साधनलाई समेत मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा मेलमिलापकर्ता थप गरी मेलमिलापलाई थप व्यवस्थित गर्दै लैजाने। नम्बर 2, न्यायिक समितिको क्षेत्राधिकार र न्याय सम्पादन प्रक्रियाको बारेमा सम्पूर्ण नगरवासीमा जानकारी पुर्याउन न्यायिक पहुँच अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिने। जनप्रतिनिधि नम्बर 3, जनप्रतिनिधि, कर्मचारी तथा मेलमिलापकर्ताहरूलाई पुनर्ताजगी तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने। नम्बर 4, यस धरान उपमहानगरपालिकाले विगतमा बनाएका कानुनी दस्तावेजहरूलाई समयानुकूल संशोधन तथा अद्यावधिक गर्ने। नम्बर 5, आम नगरवासीहरूमा कानुनी सचेतना तथा स्थानीय तहबाट सम्पादन हुने काम कार्यको जानकारी गराउनका लागि कम्तीमा टिएलओ मार्फत सचेतना कार्यक्रमलाई निरन्तरता दिने। नम्बर 6, न्यायिक समितिको न्याय सम्पादनबाट जनस्तरमा परेको प्रभाव मूल्याङ्कनका लागि सरकारवाला मार्फत प्रतिक्रिया तथा सुझाव दिई न्याय सम्पादन प्रक्रियालाई अझ चुस्त दुरुस्त बनाउने। नम्बर 7, मेलमिलापलाई अझ प्रभावकारी बनाउन मेलमिलापकर्ता सम्बन्धी तालिमको व्यवस्था गर्ने। नम्बर 8, 1 नम्बर प्रदेशभरिका स्थानीय तहका न्यायिक समितिबाट भए गरेका न्यायिक गतिविधिको एक रूपताको लागि प्रदेश सरकारबाट प्रदेश स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गर्नका लागि पहल गर्ने। नम्बर 9, यस न्यायिक समितिले अन्य न्यायिक समितिको अभ्यास तथा माथिल्लो न्यायिक तथा अर्धन्यायिक निकायसँगको समन्वय र सहकार्यमा न्यायिक गतिविधिलाई चुस्त, दुरुस्त, प्रभावकारी र भरपर्दो बनाउने। अन्त्यमा विवादको सिर्जना हुने बित्तिकै नागरिकसँग रहेको सरकारले तुरुन्तै न्याय दिएको खण्डमा सबै नागरिकहरूमा न्यायिक पहुँच सरल, सहज र विश्वसनीय हुन्छ। न्यायिक प्रक्रिया सरल, अनुमान योग्य, जवाबदेही, पारदर्शी, सूचना प्रविधि मैत्री र सर्वसुलभ हुनुपर्दछ। न्यायिक समितिले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र अनुरूप बनेका उचित कानुनको प्रभावकारी र सन्तुलित कार्यान्वयनबाट जनताले लोकतान्त्रिक लाभहरू पाएको अनुभूत गर्ने वातावरण निर्माण गर्नुपर्दछ। लोकतान्त्रिक व्यवस्थाले निर्धारण गरेका लाभ र अवसरहरूबाट वञ्चित हुने वातावरण सिर्जना भएमा वा कसैले कसैलाई लाभ पाउन र घात आघात गरेमा तुरुन्तै न्याय दिनु स्थानीय सरकारको कर्तव्य हो। यो कर्तव्य पूरा गर्नका लागि न्यायिक समितिको भूमिका महत्त्वपूर्ण रहेको छ। स्थानीय तहमा उत्पन्न भएको विवादको निरूपण पक्षहरूका बीचमा सँगै चौतारीमा बसेर हार वा जितको अवस्था सिर्जना नगरी दुवै पक्षले जितेको महसुस हुने गरी हुने किसिमको परिणाम आउने तरिकाबाट विवादको निरूपण गर्ने संयन्त्र न्यायिक समिति हो। विवादको विषयवस्तुलाई व्यक्तिको अधिकारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गराई सामाजिक एकतामा जोड दिने संयन्त्रका रूपमा न्यायिक समिति रहनुपर्दछ। यसले पक्ष र विपक्षका बीचमा 50-50% नतिजा आउने अवस्था नबनाई दुवै पक्षलाई 100% नतिजाको प्रत्याभूति गराउनु पर्दछ। अन्त्यमा चालु आर्थिक वर्षमा पूरा हुन नसकेका कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समाहित गरी न्यायिक समितिका न्यायिक गतिविधि एवं न्याय सम्पादन प्रक्रियालाई चुस्त, दुरुस्त, सरल र भरपर्दो बनाउन न्यायिक समिति अनवरत लागि परिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद।
अब म यस गरिमामय सभामा सार्वजनिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नका लागि उक्त समितिका सदस्य सचिव श्री रमेश कुमार शाहलाई समय उपलब्ध गराउँछु।
आजको यस 11औं नगरसभाका सभाध्यक्ष, यस उपमहानगरपालिकाका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 20 वटै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्य एवं समस्त नगरसभा सदस्यज्यूहरू, साथै यस उपमहानगरपालिकाका महाशाखा शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी साथीहरू र पत्रकार महानुभावहरू, सभामा सबैमा मेरो यो व्यक्तिगत तर्फबाट तथा अर्थ तथा सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। आजको यस 11 नगरसभामा समितिको प्रतिवेदन वाचन गर्न समय दिनुभएकोमा धन्यवाद प्रकट गर्दै यस अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यो प्रतिवेदन तयार गर्न मलाई सरसल्लाह र सहयोग गर्नुहुने समितिका तत्कालीन अध्यक्ष श्री नरेश कुमार युवारामज्यू, सदस्यहरू पद्मा सुब्बा, ब्रह्मज्ञ भट्टराईज्यू, शरद रत्न पार्थिवज्यू र युवराज विष्टज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतज्यू, वरिष्ठ प्रशासकीय अधिकृतज्यू एवं लेखा अधिकृतज्यूलाई विशेष धन्यवाद एवं आभार प्रकट गर्दछु। नेपालको संघीय शासन प्रणाली अन्तर्गत सहभागितामूलक, समावेशी, समन्यायिक, उत्तरदायी स्थानीय शासनको सोचलाई साकार पार्न स्थानीय तहमा जनप्रतिनिधिमूलक एवं उत्तरदायी स्वायत्त शासन पद्धतिको सुदृढीकरण गर्दै स्थानीय स्तरमा उपलब्ध सबै किसिमको साधन स्रोत र अवसरहरूमा जनताको सहभागिता सुनिश्चित गर्न स्थानीय संरचनाको स्थापना, व्यवस्थापन र क्रियाशीलता बढाउँदै लैजानको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम नगरसभाबाट लेखा समितिको गठन हुने व्यवस्था गरिएको छ। प्रदेश सरकार 1 नम्बर प्रदेशबाट जारी गाउँसभा, नगरसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 36 मा सभाद्वारा विषयगत समिति गठन हुने व्यवस्था भए अनुसार तेस्रो नगरसभाद्वारा 5 सदस्यीय अर्थ तथा सार्वजनिक लेखा समिति गठन भएको छ। नगरसभाद्वारा गठित उल्लेखित समितिको कार्यक्षेत्र र कार्यदायरा स्पष्ट गरी आर्थिक प्रशासन तथा लेखा प्रणालीलाई पारदर्शी, जवाफदेही र अनुशासित बनाउने उद्देश्यले धरान उपमहानगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 4 बमोजिम धरान उपमहानगरपालिका नगरपालिकाबाट कार्यपालिकाबाट अर्थ तथा सार्वजनिक लेखा समितिको कार्य सञ्चालन कार्यविधि 2075 तर्जुमा गरी लागू गरिएको छ। अर्थ तथा सार्वजनिक लेखा समिति कार्य सञ्चालन कार्यविधि 2075 को दफा 11 मा भएको व्यवस्था बमोजिम यस अर्थ तथा सार्वजनिक लेखा समितिले विगत 2075-76 देखि नै यस सम्मानित नगरसभामा प्रतिवेदन पेश गर्दै आएको सर्वविदितै छ। धरान उपमहानगरपालिकाबाट भए गरेका आय व्यय लगायत विविध पक्षहरूको अध्ययन गरी प्राप्त विवरणको आधारमा यस सम्मानित नगरसभामा अब 78-79 ज्येष्ठ महिनासम्मको प्रतिवेदन पेश गर्ने अनुमति माग्न चाहन्छु। तेस्रो नगरसभाबाट गठित 5 सदस्य यस अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य सचिव सहित 6 जना सदस्यहरूबाट लेखा समितिको काम प्रभावकारी ढंगले सम्पादन भइरहेको छ। यस समितिले हालसम्म गरेको कामको छोटकरी विवरण तथा प्रतिवेदन यस प्रकार रहेको छ। यस समितिले विगत आव 75-76 देखि नै आवश्यकता अनुसार विभिन्न समयमा बैठक बसी पेस्की फर्छोट, राहत वितरण, योजना तथा कार्यक्रम सञ्चालन लगायतका विविध विषयमा छलफल गरी निर्णय बमोजिम काम सम्पन्न गरेको थियो भने यस आवमा समेत हालसम्म 12वटा बैठक सम्पन्न गरी समितिको कामलाई तीव्रता दिँदै आएको छ। पेस्की तथा बेरुजु रकम कायम हुन नदिन, पेस्की तथा बेरुजुलाई फर्छोट गर्न, पेस्की तथा बेरुजु फर्छोट सम्बन्धी कार्यविधि 2075 तयार गरी कार्यविधिमा भएको व्यवस्था बमोजिम कार्यान्वयनको प्रक्रिया अगाडि बढाई नगरपालिकाको उद्देश्य बमोजिम लागू गरी सम्पूर्ण पेस्की तथा बेरुजु फर्छोट गर्ने गराउने कार्य भइरहेको छ। फर्छोट हुन बढी समय र श्रम लाग्ने प्रकृतिका पेस्की तथा बेरुजुको प्रकृतिलाई अध्ययन गरी विगत विक्रम सम्वत 2040 अघि पछिका उपभोक्ता समिति, जनप्रतिनिधि र विभिन्न सङ्घ संस्थाको नाममा विगतमा रहेको रु 5000 सम्मका र मृतकका नाममा रहेको रु 25,000 सम्मका पेस्की तथा बेरुजु रकमलाई अर्थ तथा सार्वजनिक लेखा समितिको बैठकबाट मिनाहा गर्ने सम्बन्धमा निर्णय गरी कार्यपालिकामा पेश भए बमोजिम यस सम्मानित नगरसभाबाट समेत अनुमोदन गरी मिनाहा गरिएको छ, जुन यस प्रकार रहेको छ। रु 5000 र सोभन्दा कम रकम भएको पेस्की तथा बेरुजु मिनाहाको विवरण यस प्रकार रहेको छ। जनप्रतिनिधिहरूको पेस्की तथा बेरुजु मिनाहाको विवरण 20 जनाको 57,143, त्यस्तै उपभोक्ता समितिको पेस्की तथा बेरुजु मिनाहाको 5 जनाको 15,928, सङ्घ संस्थाको पेस्की तथा बेरुजु मिनाहा 56वटाको 1,76,509 रुपियाँ 57 पैसा, त्यस्तै वडा समितिको पेस्की तथा बेरुजु मिनाहाको विवरणमा एकजना थियो 2,825 रुपियाँ 45 पैसा गरी जम्मा 2,52,406 रुपियाँ चाहिँ 5,000 मुनिको चाहिँ मिनाहा गरिएको छ। त्यस्तै मृतकको नाममा रहेको 25,000 भन्दा मुनिको विवरण चाहिँ स्वर्गीय राई, स्वर्गीय देवी प्रसाद श्रेष्ठ, स्वर्गीय झमर बहादुर मोक्तान, स्वर्गीय ज्ञानेन्द्र बहादुर कार्की, त्यस्तै स्वर्गीय हरिप्रसाद पराजुली, स्वर्गीय धनप्रसाद लिम्बू गरेर जम्मा 63,260 गरी 3,15,666 रुपियाँ 2 पैसाको खर्च भएको छ। त्यस्तै पेस्की तथा बेरुजुलाई समयमै न्यूनीकरण गर्ने यस समितिका सदस्यज्यूहरूले विगतका जनप्रतिनिधि, उपभोक्ता समिति तथा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरूलाई पेस्की फर्छोट गर्न आग्रह गरी प्राप्त भएको निवेदनको आधारमा र स्वस्फूर्त रूपमा पेस्की फर्छोट गरिदिन भनी आएको निवेदनको आधारमा कार्यविधिमा भएको व्यवस्था बमोजिम पेस्की फर्छोटको प्रक्रिया अगाडि बढाइएको छ। 2079 ज्येष्ठ महिनासम्मको विवरण यस प्रकार रहेको छ। स्वर्गीय योगेन्द्र कुमार लिम्बू, धरान 10, सप्तरङ्गी पार्क निर्माण तथा खरिद नियन्त्रण उपभोक्ता समितिको 5,82,624 रुपियाँ पेस्की फर्छोट भएको छ। त्यस्ता तिलक राई बुद्ध चोक विस्तार तथा बुद्ध प्रतिमा अनावरण समितिको 2,41,500, त्यस्तै किशोर राई बुढासुखा गोल्ड कप र वडा विकास समितिको 5,13,400, त्यस्तै मिन कुमार सुब्बा धरान 11 युवक सङ्गठनको कार्यक्रम तथा विविध शीर्षकमा 38,455, त्यस्तै यति चाहिँ पेस्की फर्छोट भइसकेको छ भने पेस्की फर्छोटका लागि प्रक्रियामा रहेकाहरू बिरबल शेर्पा, मौलमान राई, स्वर्गीय धनप्रसाद राई र स्वर्गीय सुभाष राई गरेर जम्मा 30,02,999 र मिनहा गरेको समेत गरेर जम्मा 33,18,665 रुपियाँ 2 पैसा पेस्की फर्छोटको प्रक्रिया बढाएर अगाडि बढेको छ। यसको लागि चाहिँ समितिका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अर्थ तथा सार्वजनिक लेखा समितिको कार्य सञ्चालन कार्यविधि 2075 को दफा 11 मा भएको व्यवस्था बमोजिम यस समितिले विभिन्न वडा कार्यालय र नगरपालिकाका विभिन्न महाशाखा शाखासँग समन्वय गरी प्राप्त भएको विवरणको आधारमा 2079 ज्येष्ठ महिनासम्मको प्रतिवेदन तयार गरी यस सम्मानित नगरसभामा पेश गरिएको छ। प्रतिवेदनको सारांश। 2078-79मा नगरपालिकाले निर्धारण गरेको संघीय सरकार, प्रदेश सरकार, आन्तरिक स्रोत, राजस्व बाँडफाँड, जनसहभागिता र अन्य निकायबाट प्राप्त हुने नगरसभाबाट स्वीकृत वार्षिक आय रु 2 अर्ब 5 करोड 60 लाख 30 हजारमा ज्येष्ठ मसान्तसम्ममा 1 अर्ब 39 करोड 32 लाख 84 हजार 840 रुपियाँ 38 पैसा प्राप्त भएको छ, जुन वार्षिक लक्ष्यको 67.76% मात्र रहेको छ। आर्थिक वर्ष 2078-79मा उपमहानगरपालिकाले निर्धारण गरेको वार्षिक आन्तरिक आय रु 77 करोड 38 लाख 66 हजार 250मा ज्येष्ठसम्मको आय रु 17 करोड 89 लाख 61 हजार 770 रुपियाँ 21 पैसा भएको छ भने गत वर्षको बैंक मजदार रु 12 करोड 25 लाख 74 हजार 904 समेत गरी जम्मा रकम 30 करोड 15 लाख 36 हजार 621 रुपियाँ 31 पैसा उठाउन सकेको छ, जुन वार्षिक लक्ष्यको 23.13% रहेको छ। यसमा बैंक मौजदार समावेश गरिएको छैन। बजेट निर्माण गर्दा गत आर्थिक वर्षको यथार्थ आयलाई आधार बनाई आयको स्रोतलाई सूक्ष्म ढंगले अध्ययन गरी बढाउन सकिने वा नसकिने अवस्था के छ सो पत्ता लगाएर मात्र न्यूनतम प्रतिशतको दरले आयमा वृद्धि गर्नुको सट्टा यस आयमा हचुवाको भरमा बजेट वृद्धि गरिएको कारणले जति आय हुनुपर्ने त्यति हुन नसकेको भन्ने बुझ्न सकिन्छ। आन्तरिक स्रोत आयतर्फको अन्य राजस्व शीर्षकमा रु 22 करोड 47 लाख 66 हजार 935 आय हुन सक्ने अनुमान गरिएकोमा हालसम्म 11 महिनाको अवधिमा 66 लाख 2,225 रुपियाँ 22 पैसा मात्र सङ्कलन हुन सकेको छ। त्यस्तै अन्य सेवा शुल्क तथा बिक्रीमा 5 करोड 85 लाख आय हुन सक्ने अनुमान गरिएकोमा 78 लाख 84 हजार 958 मात्र सङ्कलन हुन सकेको छ। त्यस्तै कतिपय शीर्षकमा 1 रुपियाँ समेत उठाउन सकिएको छैन। यस किसिमको आय निर्धारणले अवश्य पनि व्ययको पक्षलाई ठूलो प्रभाव पारेको छ। यस प्रकारको त्रुटिले नगरपालिका प्रतिको विश्वसनीयता गुम्न सक्ने खतरा सिर्जना हुन सक्दैन भनेर भन्न सकिन्न। त्यसैले हालको यस प्रकारको आयको अवस्थालाई मध्यनजर गरी आर्थिक वर्ष 79-80 को बजेट सही ढंगले निर्धारण हुन्छ भन्ने विश्वास लिएको छु। आन्तरिक स्रोततर्फका आयलाई वृद्धि गर्नेतर्फ राजस्व सम्बद्ध सरोकारवाला पक्षहरूको ध्यान जान जरुरी छ, जसले बजेटको सुनिश्चितता कायम हुन सक्ने अवस्था आउन सकोस्। सम्मानित नगरसभालाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। धरान उपमहानगरपालिकाको 1 नम्बर वार्डदेखि 20 नम्बर वार्ड बीचसम्मका 78-79 को जेठ महिनासम्मको वडागत आन्तरिक आयलाई हेर्दाखेरि लगभग 10 करोड 62 लाख 23 हजार 333 रुपियाँ 88 पैसा उठेको देख्न सकिन्छ। त्यस्तै वडागत प्रगति हेर्दाखेरि लिस्ट लामै छ। 1 नम्बर वडाको 71% मात्रै प्रगति भएको छ। त्यस्तै 2 नम्बर वार्डको 46%, 3 नम्बर वार्डको 72%, 4 नम्बर वार्डको 63.13%, 5को 75.53% र 6 नम्बर वार्डको 70.01%, 7 नम्बर वार्डको 58.74%, 8 नम्बरको 65.11%, त्यस्तै 9 नम्बरको 72.48%, 10 नम्बर वडाको 68.39%, 11 नम्बर वडाको 66.82%, 12 नम्बर वडाको 33.30%, 13 नम्बर वडाको 67.15%, 14 नम्बर वडाको 78.19%, 15 नम्बर वडाको 73.62%, 16 नम्बर वडाको 49.71%, 17 नम्बर वडाको 70.80%, 18 नम्बर वडाको 62.85%, 19 नम्बर वडाको 74.36% र 20 नम्बर वडाको 70.71% खर्च भएको छ। र समग्रमा हेर्दाखेरि यसको जम्मा खर्च 18 करोड 32 लाख 72 हजार 614 रुपियाँ खर्च भएको छ भने यो खर्चको प्रतिशत चाहिँ 63.41% हुन आउँछ। त्यस्तै क्षेत्रगत रूपमा हामीले हेर्ने हो भने आर्थिक विकास शाखा अन्तर्गत 3 करोड 24 लाख 29 हजार 746 रुपियाँ, सामाजिक विकास शाखाको 33,47,46,457 रुपियाँ। त्यस्तै पूर्वाधार विकासतर्फ 47,21,59,011 रुपियाँ। त्यस्तै सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 3,47,15,244 रुपियाँ र त्यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिकमा 10,80,83,231 रुपियाँ गरेर जम्मा कुल 98,21,33,709 रुपियाँ खर्च भएको देखिन्छ र यसलाई प्रतिशतको हिसाबमा हेर्ने भने 52.57% खर्च भएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष जेठ महिनासम्मको उठ्न उठाउन नसकेका बहाल भाडा तथा ठेक्का रकमहरूलाई सरसर्ती हेर्दाखेरि जम्मा उठ्न बाँकी रहेको 30,24,343 रुपियाँ देखिन आउँछ। यसमा सार्वजनिक शौचालय, सपिङ कम्प्लेक्स, नगरपालिका क्यान्टिन कोठा, बहुद्देश्य पसल भवन छाता चोक धरान 2, त्यस्तै बीपी सुन्दर बजार बहुद्देश्य पसल भवन छाता चोक पछाडिको सटर र त्यस्तै पिसिओ मार्फत पिसिओ अफिस कोठा भानुचोकको, त्यस्तै धरान सभागृह भोटेपुलको रकम, इसारा निर्माण सेवा, हाट बजार कर बाँकी रहेको रकम र शौचालय ठेक्काको रकम गरी यति भएको छ। हालको परिस्थितिलाई मध्यनजर गर्दा यथाशीघ्र यी कार्यहरू गर्न सुझाव दिइएको छ। नम्बर 1 मा छ कर्मचारी व्यवस्थापन। संगठन सर्वेक्षण ONM लाई पूरा गरी राइट मेन इन राइट प्लेसको आधारमा पदस्थापन गर्नुपर्ने कानुनले तोकिएको पदस्थापन गर्नुपर्ने, कानुनले तोकेको बाहेकका पदहरूमा करारमा नियुक्ति गर्न नहुने, रिक्त दरबन्दी पूर्तिका लागि लोकसेवा आयोगमा लेखी पठाउनु पर्ने, नगरपालिका तथा वडा कार्यालयमा कामको चाप र आयोगको क्षमताको आधारमा मात्र आवश्यक करारका कर्मचारीहरू राख्नुपर्ने भन्ने सुझाव दिएको छ। त्यस्तै वार्षिक खरिद योजना, खरिद शाखा र योजना शाखाबाट मात्रै छुट्टा छुट्टै खरिद योजना बन्ने गरेकोमा आर्थिक वर्ष 79-80 को श्रावण महिनामै सबै शाखा महाशाखाको खरिद योजना तयार गरी एकमुष्ट खरिद योजना बनाउनु पर्ने, वार्षिक खरिद योजना स्वीकृत गराई समयमै टेन्डर तथा कोटेसनको प्रक्रिया अपनाई नगरपालिका तथा वडा कार्यालयले वार्षिक रूपमा आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नुपर्ने देखियो। मर्मत सम्भार, यस उपमहानगरपालिका अन्तर्गत रहेका सरसफाई, बिजुली मर्मत गर्ने गाडी लगायतका अन्य गाडीहरूको मर्मत सम्भारमा दिनदिनै खर्चमा वृद्धि हुँदै गएको देखिन आएकोले खर्चमा नियन्त्रण गर्न सम्भाव्य उपायहरू अवलम्बन गर्नुपर्ने। योजनाको प्रक्रियागत खर्च, उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075 अनुसारको दफा 4 मा उपभोक्ता समिति गठनको लागि समय, मिति, स्थान र भेलाको विषय तोकी आम भेला हुने कम्तीमा 7 दिन अगावै सार्वजनिक रूपमा जानकारी गराउनु पर्ने, आयोजनाबाट प्रत्यक्ष लाभान्वित उपभोक्ताहरूको अधिकतम सहभागिता हुनुपर्ने, सम्बन्धित आयोजना स्थलमा नै 7 देखि 11 सदस्यीय उपभोक्ता समिति गठन गर्नुपर्ने, नगर स्तरीय आयोजना सञ्चालनका लागि उपभोक्ता समिति गठन गर्दा कार्यपालिकाले तोकेको कार्यपालिका सदस्य वा कार्यालयको प्रतिनिधि तथा वडा स्तरीय आयोजना सञ्चालनका लागि उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्ष वा वडा सदस्य वा कार्यालयले तोकेको कार्यालयको कर्मचारीको रोहबरमा गर्नुपर्ने, उपभोक्ता समिति गठनको लागि बोलाइएको भेलामा योजनाको संक्षिप्त विवरण र समितिको संरचना सहितको जानकारी कार्यालयको प्रतिनिधिले गराउनुपर्ने व्यवस्थालाई प्रभावकारी रूपमा पालना गर्नुपर्ने देखिन्छ।